नमस्ते, very very welcome to my channel. मेरो नाम हो आकृति। अनि सबैजनालाई थाहा नै छ कि न्यु इयर आइसक्यो भनेर। अनि त्यो दिन चाहिँ मेरो पनि एउटा स्पेसल डे हो। न्यु इयरको दिन चाहिँ मेरो बर्थडे आउँदैछ, न्यु इयरको दिन। अनि म चाहिँ अहिले झापामा छु, झापाको केर्खामा रिसेन्ट चाहिँ। अनि मलाई चाहिँ अब म केही दिनमै घर गइहाल्दैछु, मेरो बर्थडेभन्दा अगाडि नै घर जाँदैछु। अनि मेरो भाउजूहरू हुनुहुन्छ यहाँ चाहिँ, फुपू भाउजूहरू हुनुहुन्छ। अनि भाउजूहरूले चाहिँ मलाई म यहाँ हुँदैखेरि पार्टी दिनु हुने रे, मेरो थोरै सानो सेलिब्रेसन नै गरिदिनु हुने रे। अनि त्यसको लागि चाहिँ म चाहिँ यता मेरो भाउजूकोबाट पुनम भाउजूको घरमा जाँदैछु। ल के के हुन्छ म तपाईँहरूलाई सबै देखाउने नै छु, तबसम्मलाई मेरो भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ धानबारी हुँदै बाटो, भाउजू हुनुहुन्छ, भाउजूसँग जाँदैछौँ। मेरो भाउजूको दिदी, भाउजूहरू चाहिँ दिदी मतलब के हो, दाजुभाइको बुहारीहरू हुनुहुन्छ, दिदी बहिनी नै, दिदी बहिनी दाजुहरूको बारी। घर पनि देखिरहेछ पुनम भाउजूको घर, यो आँपको रुखले छेक्यो। अनि न्यु इयर कसरी मनाउने, के प्लान गर्दै हुनुहुन्छ, मेरो भिडियो हेरेर मेरो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँहरूको प्लान पनि भनिदिनुहोस् है। एकदमै रमाइलो ठाउँ छ। थोरै थोरै गर्मी हुन सुरु गरेको रहेछ तराईतिर। मैले सोचेको जति गर्मी चाहिँ छैन, एकदमै रिफ्रेस फिल भइरहेको छ। म झापा आएको चाहिँ 2 दिन भयो, अनि म भोलि फर्किँदैछु। अनि आज चाहिँ सानो सेलिब्रेसन गरिदिनुहुन्छ अरे मेरो भाउजूहरू मिलेर। अनि हामी चाहिँ जाँदैछौँ भाउजूको घर। यो देखेको है, कुन कलरको ट्याङ्की हो यो भाउजू? ट्याङ्की यहाँ जे होस्, यो देखिँदै गरेको घरको ट्याङ्की हो घर चाहिँ भाउजूहरूको। अनि हामी सर्टकट बाटो जाँदैछौँ। भाबीजी छाता ओढेर अगाडि अगाडि हिँड्दै होइसिन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदैछु। हुन्छ, हामी घर पुगेपछि फेरि जोइन हुनेछौँ। आइसक्न लाग्यो। भाउजू के भन्नुभएको रे?
केर्खाबाट आएको
केर्खापट्टिबाट आउँदै गरेको हामी।
अनि हामी केर्खा गएको।
ल ल भाउजूलाई सरप्राइज, मैले भिडियो बनाउँदैछु।
घर चाहिँ यही हो, तर यता
ल ल ल, यही हो घर त नजिकै छ यहाँबाट जाँदा त, तर पनि हाम्रो थोरै काम पनि छ अगाडि, अनि जान्छौँ। भाउजू म पनि छाता ओढाउनु हो होइन, पुरा घाम लागिरहेको छ अहिले चाहिँ। कति बज्यो अहिले देख्न मैले? 1 बजी। ओहो गर्मी छ। घरकोमा आइसकेँ, भाउजूहरूकोमा पसलमा हुनुहुन्छ डेमा, डेमासँग गफ पनि भइसक्यो, त्यो चाहिँ राख्न सकिनँ हाम्रो पर्सनल गफ थियो। अनि अब भाउजूहरू के गर्दै हुनुहुन्छ म हेर्छु। पुलाउ पाक्दैछ। वा कस्तो नपाकिसक्यो, कस्तो मिठो बास्ना त नि
मारी बाहिर
हो र, तर लास्टै मिठो बास्ना आइरहेछ। किचनमा खानेकुरा रेडी हुँदैछ। यहाँबाट देखिने भ्यू चाहिँ कति राम्रो कै भ्यू धानबारी भाउजूहरूकै पर्छ नि है। वाह कति राम्रो। अनि के को बोट हो यो, यस्तो राम्रो कोकोनट जस्तै। भाउजू यो के भयो? यहाँ झ्यालबाट देखिएको
त्यो ऊ होला होइन, इन्चार्ज भन्छ, इन्चार्ज।
श्री। अनि वा वा सच ब्युटिफुल, कति राम्रो क्या। यहाँ बसेर काम गर्दै हुनुहुन्छ। अल्छी अल्छी लागेको म चाहिँ बाहिर गएँ।
बाहिरबाट पनि हेरौँ न। तिता मिठा मुटुको तिम्रो मेरो नाता के हो बुझाइदेऊ। पहिला म आउँदाखेरि बाटो बनेको थिएन, अहिले त पक्की बाटो बनेछ, पिच भइसकेछ, राम्रो लाग्यो। तर बाहिर एकदम गर्मी क्या, म बाहिर निस्केको, फेरि भित्र गएँ। म पनि पिउनु पऱ्यो पानी। पोखरी भाउजू तपाईँको तुम्बा हो यो?
मेरो।
खानु चाहिँ हुँदैन, राख्नु चाहिँ भएको होला तपाईँको लागि, नाम मात्रै होइन।
सोको लागि।
ओके, कोही विशेष आउनु हुँदाखेरि दिनुपर्छ। चक्लेट खानुहुन्छ भाउजू? यो मेरो फेभरेट चक्लेट हो नि, सस्तो पनि रहेछ तर एकदम मिठो।
डबल
के अरे नाम? मैले नाम पनि हेरेको छैन। ए डबल रक, साँच्चै मिठो हुन्छ।
डबल।
10 रुपियाँमा 10वटा हुन्छ यो चक्लेट। बाहिर त कस्तो तातो तातो भयो, बाहिर एकछिन निस्केको। भाउजू यो आलु अचार, आलुको अचार हो नि। म के गरौँ अरू?
काँक्रा काट्नु छ, खोर्सानी काट्नु छ, आएको छ।
हो, ए अझै मुस्नु हुने हो? के गर्ने हो? भाउजू आउनुहुन्छ सुमन भाउजू हो?
गयो गयो।
यो मुनिको व्हाइट कलरको स्कुटी आएको पो छ त, यतापट्टि छ त।
गएकै छैन रहेछ। बिर्जु बक्सा स्टोर।
बक्सा स्टोर। तर साँच्चै राम्रो राम्रो सामानहरू चाहिँ राख्नु हुँदो रहेछ थियो, एकदम राम्रो लाग्यो।
कति भन्दैछ त्यसलाई?
हजुर,
त्यसलाई कति भन्दो रहेछ भन्दा चाहिँ, भन्ने दाम यो सोफा?
मतलब दराज ए 35,000 भन्नुभएको थियो, तर डिस्काउन्ट गरेर मलाई 14,000 मिलाएको बनाइ पनि सक्नुपर्छ, अलिक गर्नुभएको थियो। तपाईँले पनि चिन्नुहुन्छ है।
यस।
शास्त्रमा के भन्छ भने नि, हामीले बोक्ने खर्चहरूमा अरे होइन, केहीको बिल अनि यस्तो यो भङ्गारहरू धेरै बोक्नु हुँदैन, अनि पैसा पनि एकदम मिलाएर राख्नुपर्छ अरे। तर त्यो ज्योतिषबारे नि केटी मान्छेहरूको लागि चाहिँ अति नै, अब छोरा मान्छेहरूको लागि चाहिँ त्यस्तो धेरै भिडियो बनाउनु हुँदैन, केटी मान्छेहरूको लागि चाहिँ अति धेरै भिडियो बनाउनु हुँदो रहेछ कि। छोरी मान्छेले यस्तो गर्यो भने यस्तो राम्रो हुन्छ, यो गर्यो भने साह्रै नराम्रो, लक्षण अलक्षण हो, यस्तो खालको साह्रै बनाउनु हुन्छ कि। शास्त्रका कुराहरू पनि कोही विश्वास गर्ने कि नगर्ने, कोही गरौँ जस्तो कोही नगरौँ जस्तो है भाउजू।
यो त अलि सानो रहेछ,
सानो तर चुट्टो छ।
चुट्टा छ। वा हो रहेछ।
के पिस पुलाउमा गाजर हालिदिनु भाउजूले।
ए ए भाउजू कुन टाइपको काटौँ?
गोलो गोलो खालको काट नि, त्यो प्याज छ नि।
ए ल प्याज जस्तै। तिम्रो मेरो नाता के हो बुझाइदेऊ न, सम्बन्ध यो कस्तो हाम्रो बुझाइदेऊ न। जुनेली रातको त्यही पुरानो यादको, तिता मिठा बातको, झझल्को त्यो साथको, तिम्रो मेरो नाता के हो बुझाइदेऊ न।
माथि कसकोमा सोध्नु
माथि थाहा छैन हौ, थाहै छैन।
तिमीहरूकोमै होला हौ।
त्यस्तो लाग्दैछ मलाई।
घर पनि उता सबैको होला, तिमीहरूकै मात्रै हो।
हाम्रो राम्रो लाग्यो। अन्त भाउजू हाम्रो घरमा गएर भाउजू पछाडि। भाउजू काँक्रा खानुहुने?
अह, अहिले खाँदिनँ, खाएर।
म पनि नखाने है, काट्ने त एकछिनमा काटिसक्छु अनि खान्छु ल। कति काट्नु?
सबै।
आमामा धेरै बनाउनु लाग्नुभयो क्या हो?
पुनम भाउजूलाई त्यति अचारले पनि पुग्दैन होला।
धेरै खानुहुन्छ?
अचारै मात्रै खानु होला।
आमा अचार लभर म पनि खान्छु खाना त टन्नै अचार। अघि खाना त अचारसँग मात्रै खाएँ मैले।
अस्ति त मिठो अचार, पेट दुख्यो भनेर डर लागेर खाइएन।
अन्त तपाईँ त अनि यस्तो हुन्छ म खाँदिनँ भन्दा पनि सक्नु हुँदो रहेछ नि, अब पेट दुख्छ भनेर।
कुनै कुनै बेला त सक्दिनँ क्या अब फेरि।
त म त सक्दिनँ हो, के भएको के बालै सक्दिनँ।
यस्तो नि त, माथि फेरि बाहिर निस्किन डर कि यहाँ भए त केही पेलिन्थ्यो, दुखे पनि दुखोस् भनिन्थ्यो नि त।
अँ
माथि बाहिर निस्किनु डर लाग्थ्यो नि त।
अन्त हो।
नानी त यहाँ त राति उठ्दै सु गर्दै सुत्ने मान्छे, माथि सुनै नगरी सुतेर मर्छ क्या राति। सुत्ने बेला सु गऱ्यो होइन, अनि भरे उठेर गर्थ्यो उठाएँ, अनि उठाएर भरे जाने भयो।
अँ अँ अँ
अनि गर्थ्यो।
त्यही त अनि जे होस् बसाइ चिसो चिसो भएर पनि ठिकै थियो होइन।
त्यो बादमा त रमाइलो लाग्यो।
तर तपाईँ बसिन्जेल चाहिँ त्यस्तो घाम लागेन, तपाईँ आएपछि त निकै घाम लाग्यो नि फेरि।
त्यो अचानक हो कि।
अँ हामी गएको दिन र भोलिपल्ट चाहिँ घाम लाग्यो, बिहेको दिन चाहिँ घाम लागेन भनौँ न होइन।
त्यो दिन त होस्से थियो नि होस्से।
अन्त नि तिमी धरती, तिमी आकाश, तिमी हौ संसार। यत्रो हेर्नु त भाउजू, म यस्तो काटेँ,
अलिकति सानो गरिदिनु पर्थ्यो, अलिकति थोरै।
अझै सानो। ए ल भाउजू अलिक ठुलो चाहियो
कसले कहाँको स्कुल पढाउनु हुन्छ हौ?
तल गाउँमा पर्छ। ओके, हाम्रो चाहिँ खाना अब स्पेसल बन्नेवालामा छ। म पनि काम गर्दैछु थोरै। भाउजू, अब स्पेसल हाम्रो के बन्छ?
पुलाउ।
पुलाउ।
पुलाउ मासु तरकारी।
वा वा वा,
पुलाउ अचार।
पुलाउ अचार मासु आज कुन हुन्छ?
त्यो त माथि बुवाले
ओहो, ठिक छ, एकदम मिठो लाग्छ खाना सक्ने।
पुलाउमा त्यही ठिक हुन्छ कि।
त्यही है, त्यही त।
मलाई
अनि पहिला पहिला पुलाउ खाँदा चाहिँ कति डिफ्रेन्ट टाइप लाग्थ्यो कि अब गाउँघरमा त बन्दैन नि त पुलाउ। अनि म पनि यतैतिर आएर नै खाएको हो। केही समय 2-3 महिना चाहिँ म पनि यहाँ बसेर एसएलसीको लागि ट्युसन पढ्न बसेको थिएँ। त्यति बेला चाहिँ हाम्रो भाउजूहरूसँग चाहिँ एकदमै मेरो निकट सम्बन्ध थियो। मेबी 6-7 वर्ष नै भइसक्यो होला, 6-7 वर्ष अगाडिको कुरा हो।
बर्थडे
गाउँमा चाहिँ पुलाउ बन्दैन थियो। अनि त्यो बेलामा चाहिँ अनि भाउजूहरूले बनाएर हामी खान्थ्यौँ। अनि आज पनि स्पेसल त्यही नै बनाउँदै हुनुहुन्छ भाउजूले। म चाहिँ अचार बनाउनलाई आलु केलाउँदैछु। न्यु इयर आइसक्यो, अब हेरौँ मेरो बर्थडे सेलिब्रेसन कतिको राम्रो बन्छ। आउनु त 1 गते हो, आज त मलाई खाना मात्रै खुवाउँदै हुन्छ उहाँहरूले। अनि हेरौँ अब कति धेरैजना घुम्नलाई जानुहुन्छ, गइहाल्नुहुन्छ, अनि त्यति धेरै मान्छेहरू पनि आउनु हुँदैन।
अर्को साल चाहिँ नि,
र इन्भिटेसन पनि त्यस्तो धेरै गर्न मिलेन नि त, कोरोनाको टाइम छ। हजुर भन्नु त हजुर।
अर्को साल चाहिँ म ठिक्क यहाँ आउँछु होइन, सामानहरू लिइओरी तिम्रो बर्थडे मनाउनु गर्छु ल।
ल ल हुन्छ, नेक्स्ट इयर अनि न्यु इयर मेरो बर्थडे माथि नै सेलिब्रेसन गरौँ ल।
नयाँ वर्षमा तिम्रो बर्थडेमा आउने अनि भोलि पनि यहीँ।
ए हुन्छ, त्यसो गरौँ न। तर एक थोरै गर्मी गर्मी भाउजू, यो फ्यान चलाउनु है।
चलाउनु।
कहाँ
उ त्यो गोलो भएकोमा
गर्मी गर्मी भएको फिल भयो चाहिँ, तर त्यस्तो धेरै गर्मी चाहिँ छैन है, ठिकै नै भनौँ न, त्यस्तो धेरै गर्मी चाहिँ सुरु भइसकेको रहेनछ। बिहान त ब्ल्याङ्केट ओढेरै सुतेको म त, एकदम चिसो लागेको मलाई। 7 बजेसम्म त जाडै लागेको मलाई त। अनि अब नयाँ वर्ष लाग्यो, 2077 चाहिँ एकदम तनावग्रस्त थियो कोरोनाको कारणले गर्दाखेरि। धेरैलाई अब लाइफ भनौँ न जिन्दगी जिउन पनि एकदमै गाह्रो भएको थियो कोरोनाले गर्दा। र थोरै नर्मल पनि केही भइसकेको थियो, तर अहिले फेरि अर्कै खालको त कोरोनाकै अर्कै खालको रोग पनि आएको छ भन्ने सुनेको छौँ। हुन त भ्याक्सिन पनि रेडी भइसक्यो रे, कति कर्मचारीहरूले त लगाइ पनि सक्नुभयो। मेरो दिदी पनि वडापालिकामा काम गर्नुहुन्छ, अनि उहाँले त अस्ति नै लगाइसक्नुभयो कोरोनाको भ्याक्सिन, कर्मचारीहरूलाई लगाइदिइसक्यो प्रायः। अनि हामीले चाहिँ लगाउन पाएको छैन, अब कहिले हुन्छ, हामी पनि लगाउँछौँ होला। तर पनि अब मलाई चाहिँ जतिसम्म कोरोनालाई के भन्ने, कोरोनाबाट बच्नको लागि चाहिँ आफै नै के भन्ने सुरक्षित भएर आफैले आफैलाई सुरक्षित राखेर नै कोरोना अन्त्य हुन्छ जस्तो लाग्छ। अब भिडभाड त्यस्तो धेरै भिडभाड नगर्ने। हुन त म त गाउँमा बस्ने हो, सधैँ प्रायः घरमै बसिरहेको हुन्छु, त्यस्तो धेरै बाहिर निस्किँदैन। र मेरो अरू साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि त्यस्तो धेरै भिडभाड नगरौँ, गरे पनि हामी सेफ भएर निस्कौँ बाहिर, मास्क लगाउँ, सेनिटाइजर युज गरौँ, त्यही भन्छु। अरू त के भन्ने हो। एकदमै गाह्रो थियो, मेबी 6-7 महिना नै लकडाउन भयो होला। त्यसपछि पनि हुँदै लकडाउन हुँदै अनि फेरि खोलिँदै त्यस्तो भएको थियो। अहिले चाहिँ खुल्ला रूपमै भइरहेको छ। मान्छेहरूको आवत जावत हिँडडुल गर्ने, गाडीहरू चल्ने त निकै समय भइसक्यो सुरु भएको। तैपनि अब भारतमा चाहिँ एकदमै धेरै कोरोनाको सङ्क्रमितहरू बढेको भन्ने सुनेको छु मैले न्युजमा। अनि नेपाली कामदारहरू पनि धेरैजना हुनुहुन्छ उता भारतमा, अनि उहाँहरूलाई पनि धेरैलाई कोरोना लागेको भन्ने सुनेको छु मैले न्युजमा। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, राम्रो सेभ गर्नुहोला। हुन त यो मेरो भिडियो त्यस्तो धेरै टाढा त पुग्दैन, तैपनि हजुरहरूले सेयर गर्नुभयो भने अवश्य पुग्ने नै छ। अनि आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई, मेरो भिडियो हेर्नुहुने नहेर्नुहुने सबैजनालाई। अनि आज चाहिँ हाम्रो यहाँ के भन्ने सानो सेलिब्रेसन पार्टी हुँदैछ, हामी दुई तिनजनाको त्यो पनि। अनि म चाहिँ पाँचथरबाट झापा आएको 2-3 दिन भयो। अनि मेरो कामहरू चाहिँ सबै निश्चित भइसक्यो, सकिसक्यो। मैले गर्नुपर्ने कामहरू थियो केही, त्यो कामहरू चाहिँ मैले सकिसकेँ। अनि आज चाहिँ रेस्ट टाइम, अनि म भोलि नै घर जाँदैछु मेरो।
यस, फाइनली हाम्रो खानेकुरा चाहिँ पाकेर पनि हामी खाँदैछौँ।
खाँदैछौँ।
बर्थडेको पार्टी दिनुभएको अरे यो मलाई। Thank you so much for your invite होइन, एकदम धेरै धेरै धन्यवाद। वाउ, भाउजूले एकदम मिठो पकाउनु भएको छ यो।
हेर्दै खाउँ खाउँ लाग्छ होइन।
एकदमै खुसी लाग्छ, सधैँ मलाई एकदमै माया गर्ने, सपोर्ट गर्ने हाम्रो भाउजू हुनुहुन्छ। अनि एकदमै मिठो छ खाना पनि।
यस्तोहरू गरेर न।
धेरै धेरै धन्यवाद।
अचार चाहिँ मिठो भएन।
आज कति खान्छु म हेर्छु होइन, अचार त मैले अघि भन्नुभन्दा अघि पनि खाएकै हो, एकदम मिठो छ। अनि तपाईँहरूको प्लान अब न्यु इयरमा कहाँ जानुहुन्छ?
होइन हौ, त्यही प्लान छ।
प्लान छैन?
घाम गर्मी लागेपछि कहीँ हिँड्नु कहीँ डुल्नै मन पर्दैन।
त्यही त,
काम गर्दै घरमै बस्छौँ खाएर।
हामी चाहिँ अनि घुम्न जाने, त्यसपछि आएर नि हाम्रो बर्थडे सेलिब्रेसन गर्ने कुरा छ। ए आउनुभयो खाने बस्नु आउनु, ठुलो मान्छे पुगेर आएको है।
लुगा लगाएको देखेर पो उगाएर आएको भनिदिरहेको छु।
चिसो छ त यहाँ त, के भयो? चिसो छ त। के भयो अरे? यो कसले खाइदिनु भयो अघि? हो र, सुस्वामीलाई मजाले गरी खुवाउनुपर्छ।
मेरो सुकिहाल्छ यसलाई चाहिँ फेरि।
भाउजू welcome है मेरो च्यानलमा। भाउजू thank you है सब कुराको लागि। बस्नु न, आउनु।
मार्दै न यता मान्छे हेर न।
अन्त आउनु छोरो।
उनीहरू झन्डा हालेको गरौँ लास्ट छ
मासु पनि पकाउनु, सब कुरा मिठो भयो भाउजू, अचार पनि मिठो लाग्यो मलाई चाहिँ।
मिठो होइन, अचार चाहिँ अलिक मिठो भएन।
आमालाई पनि लग्दै पर
पर
भाउजू आउनु न,
हेर्नु हौ मान्छेहरू।
बेग्लै खालको रहेछ हो हाम्रो छोरो त।
हेर्नु के भन्नु भन्नु हौ मान्छेहरू।
के भनौँ?
कस्तो भयो भाउजू अहिले त? राम्रो भयो, मिठो भयो? खै ह्याप्पी बर्थडे मलाई।
सुशीला आन्टीलाई ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे भन्नु न।
आन्टी, आज तपाईँको यहाँ बर्थडे हो।
हजुर, मेरो बर्थडे अब 1 गते हो, तर
आजदेखि सुरु भयो।
ठुलो मम्मी डेमा र मम्मी भएर मलाई आजै पार्टी दिनुभएको अरे। आजदेखि नै सुरु भयो भनौँ न। अब घर गएर के के हुने हो? ए हेलो भन्नु न क्यामेरामा।
यो फ्रिजमा राखिहालेँ अचार त भेनेगरको अमिलो लाग्छ कि।
हो र, पर पनि लैजाउँ न अनि।
यस्तो बनाएको
उता यत्रो त कहाँ खाइसक्दैन त्यो।
मम्मी पानी,
भाउजू पनि खानु
मम्मी पानी।
मैले खाइनँ मैले।
पानी पिउने ठुलो मान्छे। नाम के हो भनिदिनु न।
पूनम बहिनी यस भन्नु खाने आन्टीको टाउकोमा गायो भएको छ।
हजुर। हो र,
बहिनी यो भन्नु खाने र भन्नु खाने
हजुर।
के के কথা सुनाएर हौ।
बहिनी।
कप त कति आउँछ आउँछ नि। कति जेठो कान्छी छन्?
2 महिना।
2 महिना मात्र? को ठुलो?
अँ।
नाना हो नि।
ए ठुलो हो।
भ्याउँदिनँ सँगै भाडा घर
मम्मी,
साह्रै मिठो भएको हौ।
त्यो खाएको खानु त।
म त कहाँ हराउनु भयो भनेको त मासु
मम्मी,
म पनि खाउँछ हौ। सकेन।
हात धोएर आउनु। किन हात धुनु?
ए हाल्छ नि
सुशीला त दुब्लाएर कति ठिक्क भएको नि, हामी मात्रै भर्सी भर्सी।
हो। घरिघरि हेर्दा चाहिँ म आफै मोटो लाग्छ, अझै पनि
हुन्छ नि
घटेर ठिकै पनि भयो।
पहिला
पहिला नि धेरै मोटो थियो।
सही ठिक्क छ अहिले चाहिँ।
अन्त हो।
खानु हुन्छ।
अँ, खाएर जाउँ न, किन मलाई
खान्न भाउजू।
म खान्छु नि, खाऊ न।
अब यो राख्नु त, यो फुल राख्नुहोस् पहिला।
खाइसक्यो तिमीले?
मैले खाइसकेँ। साह्रै मिठो भयो, मिठो भयो। कतिको मिठो, कतिको टेस्टी भयो, कतिको टेस्टी भयो भन्नु न।
पुलाउ पुलाउ खाने, पुलाउ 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 पुलाउ।
कतिको टेस्टी भयो? मिठो भयो नि? पुलाउ मिठो भयो। ल ल बस्नु बस्नु। कतिको मिठो भयो भनिदिनु त यहाँ। मिठो कतिको भयो? धेरै मिठो भयो नि। म जस्तै पहिला सानो म पनि यस्तै थिएँ, यस्तै। अब पछि तिमी ठुलो भएर म जस्तै हुने ल। हो हो हो, ओहो हो हो। यस, फाइनली म चाहिँ किचनबाट बाहिर निस्किसकेँ। हाम्रो खानपिन भइसक्यो, अब घरतर्फ जाँदैछु। हाम्रो घर जाने टाइम पनि भइसक्यो। यहाँको हामी हिँड्न लागेको। अनि यहाँ के विशेष छ भन्दै हुनुहुन्छ भाउजूहरूले, के गर्न लाग्नुभयो? सरप्राइजमै छ अझै पनि। ओके, सरप्राइज भाउजूले चाहिँ मलाई केही दिँदै हुनुहुन्छ अरे। ल भाउजू, म आइसकेँ।
छिटो देऊ भाउजू, छिटो देऊ।
जन्मदिन आउन अब मेबी अझै पनि 6-7 दिनै छ, 6 दिन होला। तैपनि उहाँहरूले चाहिँ म भेट हुँदैन मेरो पास्टर, अनि उहाँहरू अहिले झापामा भइसिन्छ।
अब 6 दिनमा भेट हुँदैन नि त हामी, टाढो परेको कारणले।
अनि म निकै पछाडि मात्रै हाम्रो भेट हुने भएकोले चाहिँ म भोलि नै घर फर्किने भएकोले चाहिँ आज नै उहाँहरूले मलाई गिफ्ट गर्दै हुनुहुन्छ।
जल्दी गर।
So ready आयो।
देऊ देऊ।
Okay, thank you so much भाउजू, धेरै धेरै धन्यवाद।
साङ्गेले च्याउँदैछ।
ल तपाईँको यति धेरै सरप्राइजको लागि धेरै धेरै धन्यवाद। अनि thank you so much. Okay, हाम्रो पुनम भाउजूको चाहिँ मैले गिफ्ट हस्तान्तरणमा लिइसकेको छु, मैले थापिसकेँ। अब हाम्रो सङ्गीता भाउजू हुनुहुन्छ, उहाँले पनि मलाई केही गिफ्ट गर्दै हुनुहुन्छ भनिराख्नु भएको थियो अघिदेखि
अलि यता आउनु।
Happy birthday to you.
Thank you so much भाउजू, आउनु न। अग्रिम होइन, कति अगाडि अन्त ल, thank you so much, धेरै धेरै धन्यवाद यति राम्रो कुराहरूको लागि तपाईँहरूको।
अग्रिम छिटै छिटै बर्थडे गिफ्ट दिएको हामीले सानो सानो।
ल ल, आजलाई भने हाम्रो भिडियो यति नै। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Thank you so much everyone, bye bye.